सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् विजयको संकेत गर्दै मुख्यमन्त्री, हार्दै नहारेको दाबी।
मैले जीवनमा अहिलेसम्म हारेको पनि छैन, मैले हार्न जानेको पनि छैन, मैले फेल भएको पनि छैन।
जनता भन्छन् अन्तिम विकल्प निर्वाचन।
अन्तिम विकल्प भनेको नै चुनावले अब अन्तिम निचोडै दिन्छ।
सुरु भयो दोस्रो चरणको खोप अभियान।
तर हाम्रो जस्तो देशमा यति छिटै भ्याक्सिन आयो, त्यो चाहिँ एउटा खुसीको कुरा हो।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू अहिलेसम्म नहारेकाले अब पनि नहार्ने बताउनु भएको छ। नेसनल गोल्ड टेलिभिजनको कार्यक्रम नेसनल टकसँग विशेष कुराकानी गर्दै मुख्यमन्त्री पौडेलले आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फेल हुने बताउनु भएको हो। आफूले सम्मान गर्ने अग्रज नेत्री अष्टलक्ष्मी शाक्यलाई दोस्रो पटक पनि पराजित गर्नुपर्दा दुःख लागेको उहाँको भनाइ छ।
मैले जीवनमा अहिलेसम्म हारेको पनि छैन, मैले हार्न जानेको पनि छैन, मैले फेल भएको पनि छैन भनेर मैले अस्ति पनि भने, म त्यही कुरा भन्छु। र उहाँहरूलाई के विश्वास छ भने अहिले उहाँले चाहिँ नि हामीलाई पदच्युत गर्न सकिन्छ भन्ने विश्वास लिनुभएको छ। त्यो उहाँहरूको भ्रम हो, त्यो अघि मैले भनिसकेँ होइन। त्यो भ्रममा उहाँहरूले पर्नु जरुरी छैन, भ्रममा पर्नुहुन्न। र मलाई चाहिँ नि के दुःख लाग्यो भने एकचोटि मैले मानेको होइन, मतलब सम्मानै गरेको एउटा पार्टीको चाहिँ मभन्दा सिनियर लिडरलाई एकचोटि त मैले पराजित गरेँ, अब दोस्रोपटि पनि पराजित गर्नुपर्दा चाहिँ नि मलाई अलि अप्ठ्यारो चाहिँ नि लागिरहेछ।
तत्कालीन नेकपा एमालेकी नेत्री अष्टलक्ष्मी शाक्य संसदीय दलको नेतामा मुख्यमन्त्री पौडेलसँग पराजित हुनुभएको थियो। पराजित मानसिकता र कुण्ठा बोकेर नेत्री शाक्यले आफ्नो सरकार ढलाउन लागि परेको उहाँले बताउनुभयो। नेत्री शाक्यको ध्यान प्रदेश सरकारले के गर्यो भन्दा पनि आफूलाई पदच्युत गराउन उद्यत भएको मुख्यमन्त्री पौडेलको आरोप छ।
जति बेला मैले संसदीय दलमा निर्वाचित भएँ, संसदीय दलमा मेरो प्रतिस्पर्धी अब तात्कालीन एमालेकी नेत्री अष्टलक्ष्मी शाक्य जो अहिले प्रदेशसभाको सदस्य हुनुहुन्छ र उहाँसँग मैले चुनाव लडेको र उहाँ पराजित हुनुभयो। त्यो जुन दिन उहाँ पराजित हुनुभयो त्यो कुण्ठा र त्यो पराजित मानसिकताले सधैँभरि उहाँलाई एउटै कुरा के थियो भने यसको सत्तालाई कसरी च्युत गर्ने भन्ने उहाँ लाग्नुभयो र उहाँका भनौँ न उहाँका पक्षमा लाग्नेहरूको सधैँभरि उहाँले विकास निर्माण भयो भएन, के भइरहेछ, प्रदेशले चाहिँ नि होइन कस्ता काम गरिरहेको राखेको छ, कस्ता काम गर्नुपर्छ, यो बारे उहाँको चिन्ता भएन। कुन दिन मैले अविश्वासको प्रस्ताव राखेर उसलाई हटाउने र सत्तामा जाने भन्ने बाहेक उहाँले चिन्ता केही पनि गर्नु भएन।
प्रचण्ड माधव समूहका 45 जना सांसदको हस्ताक्षरसहित मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। यो संख्या घटेर 40मा आइसकेको र अझै घट्ने ठाउँ रहेको उहाँले दावी गर्नुभयो। त्यसबाहेकका सबै सांसदहरू अहिलेको सरकारको पक्षमा रहेको उहाँको भनाइ छ।
प्रस्ताव त उहाँले 45 जनाको गर्नुभयो, 45 जनाको सिग्नेचरबाट, तर यथार्थमा 45 जनाबाट धेरैजना यतापट्टि आइसकेका छन्, त्यो कुरो उहाँहरूलाई थाहा छैन। र जो मान्छेका बारेमा उहाँलाई शङ्का लाग्यो अहिले पनि उहाँहरूले घेराबन्दी गरेर उहाँलाई एकै ठाउँमा राख्ने होइन, यहाँ आउँदाखेरि पनि होटलमा, त्यो के भने आफ्ना कार्यकर्ताप्रति उहाँको विश्वास छैन।
अविश्वासको प्रस्तावका प्रस्तावक पूर्व मन्त्री शालिग्राम जमल कट्टेल रहनु भएको छ। संसदमा दर्ता भएको प्रस्तावमाथि छलफल भएपछि निर्णयार्थ प्रस्तुत हुनेछ। बागमती प्रदेश सभाको बैठक माघ 19 गतेका लागि बोलाइए पनि अन्तिम समयमा स्थगित भएको थियो। फागुन 5 गतेका लागि प्रदेश सभाको अर्को बैठक बोलाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते संघीय संसद विघटन गरेपछि नेकपा दुई समूहमा विभाजित भएको छ। प्रचण्ड माधव पक्षले उक्त कदमको विरोध गर्दै सडक सङ्घर्ष गरिरहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको समूह संसद विघटनको निर्णय सही भएको दावी प्रस्तुत गर्दै आएको छ। यतिसम्म कि यसै विषयलाई लिएर सार्वजनिक समारोहमा दुई पक्षबीच दोहोरी नै चलिरहेको हुन्छ।
यद्यपि यस सम्बन्धी मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। दुवै पक्षले आफूहरूले देश र जनताका लागि चालेका कदम भन्दै वकालत गर्ने गरे पनि वास्तवमा जनता चाहिँ के चाहिरहेका छन् त? संसद पुनर्स्थापना कि चुनाव? आज हामीले हेटौँडामा भेटिएका केही सर्वसाधारणलाई यही प्रश्न सोधेका छौँ। अधिकांश जसो सर्वसाधारणहरूले चुनाव हुनुपर्ने माग गरेका छन्। राजनैतिक भाँडभैलो र लुछाचुँडीको अन्त्य गरी सही नेतृत्व चुन्नका लागि निर्वाचन नै अन्तिम विकल्प भएको उनीहरू बताउँछन्।
निर्वाचन स्वच्छ मान्छे अब जनताले खोज्छन्, त्यही भएर कारणले गर्दाखेरि अब राम्रो व्यक्ति चाहिँ संसदमा जान्छन्, त्यही भएर चाहिँ हामीलाई चाहिँ निर्वाचनै ठिक लाग्छ।
सधैँ देशमा यस्तै भाँड भैलो नराम्रो हुन्छ भने अब जनताले रोज्ने चुनावै हो अन्तिम विकल्प भनेको नै, चुनावले अब अन्तिम निचोडै दिन्छ।
यिनीहरूको लोछाचुँडीको लागि फैसला गर्न निमित्त चुनाव विकल्प अरू छैन।
संसद पुनर्स्थापना हुँदा नयाँ सरकार बनाउन हुने जोड घटाउले थप अस्थिरता निम्तिने मधुसूदन कोइरालाको बुझाइ छ। अब हुने चुनावबाट बन्ने सरकारले युवा केन्द्रित काम गर्नुपर्ने उनको धारणा छ।
के गरेर संसद पुनर्स्थापना भयो भने पनि आखिरमा संसदहरूको किनबेचको कुरा आउँछ, सबैलाई भेडा बाख्रा किनबेच गरे जसरी किनबेच गर्छन् र फेरि पनि अस्थिरता नै आउँछ। त्यस कारणले गर्दाखेरि अब चुनाव भयो भनेदेखि कुनै एउटा म्यान्डेट लिएर सरकार बनोस् र त्यसले बुढापाकालाई भन्दा पनि भर्खरका युवाहरूलाई काम गर्ने अवसर मिलोस्।
सरकार सञ्चालनमा पार्टीभित्रबाटै असहयोग हुनुभन्दा चुनावमा गएर ताजा जनादेश लिनु उपयुक्त हुने उद्धव गौतमले बताउनुभयो।
पार्टी पार्टी एउटै आफ्नै पार्टीभित्र एउटै पार्टीमा चाहिँ एउटाले अर्कोको खुट्टा काट्ने, काम गर्न नदिने, हरेक काम कुन जुनसुकै काम गरेर नै सक्सेसफुल हुन नदिने प्रधानमन्त्रीलाई भएपछि चुनावमै जाँदा ठिक हुन्छ।
वरिष्ठ अधिवक्ता बच्चुराम थापाले भने प्रधानमन्त्री ओलीको कदम सही नभएको बताउनुभयो। नेपालको संविधान 2072मा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्वतन्त्र अस्तित्वको परिकल्पना गरिएकोले प्रधानमन्त्रीको हस्तक्षेपकारी भूमिका भएको उहाँले बताउनुभयो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको अलग अलग अस्तित्वको स्वतन्त्र अस्तित्वको व्यवस्था गरेका छ। अहिले चाहिँ कार्यपालिका चलाउनु हुने प्रधानमन्त्रीज्यूले चाहिँ यो जुन संसद व्यवस्थापिकामाथि हस्तक्षेप गरेर जुन संसद भङ्ग गर्नुभएको छ प्रतिनिधि सभा, त्यो चाहिँ ठाडै गैर कानुनी हो, संविधान विपरीत हो।
उहाँले प्रधानमन्त्री ओलीले सत्ता हस्तान्तरण गरेर अघि बढेको भए उचित हुने बताउनुभयो।
वास्तवमा चाहिँ नि उहाँले शान्तिपूर्ण रूपमा के अरे बहुमतलाई हस्तान्तरण गरेर गएको भए देश अगाडि बढ्थ्यो। पार्टीको त्यो नेपाल कम्युनिस्ट पार्टीको उद्देश्य जुन अन्तर्राष्ट्रिय उद्देश्य, राष्ट्रिय उद्देश्य जुन छ, जनताको जुन भावना छ, जुन जनताको मर्म र ऊ छ, समस्या छ, त्यो पनि निराकरण हुन्थ्यो।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको मुद्दामा विपक्षतर्फका अधिवक्ताहरूले बहस सकेपछि सरकारतर्फका अधिवक्ताहरूले बहस गरिरहेका छन्। सर्वोच्चले संसद विघटनको पक्षमा फैसला गर्ला वा विपक्षमा, त्यसका लागि भने अझै केही समय कुर्नुपर्ने नै हुन्छ। तर आम नागरिकहरू भने निर्वाचन होस् भन्ने पक्षमा रहेको स्पष्ट बुझ्न सकिन्छ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा विनोद सापकोटाको साथमा आँचल घिमिरे, हेटौँडा। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भएको भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्।
पत्रकारहरूलाई आज भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपङ्क्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई पहिचान गरेर दियो भनेदेखि अझ छिटोभन्दा छिटो यो कोरोनाको महामारीबाट हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ होइन। तर हाम्रो जस्तो देशमा यति छिटै भ्याक्सिन आयो त्यो चाहिँ एउटा खुसीको कुरा हो। किनभनेदेखि अहिले संसारभरिकै गरिब मुलुकहरूले भ्याक्सिन पाउनका लागि जुन हिसाबले सङ्घर्ष गरेका छन् त्यसरी पाएको छैनन् होइन। र नेपालमा अझ दुईतिरै चीन र भारत दुइटै देशले यो कोरोनाको भ्याक्सिनको विकास गर्नलाई उनीहरूले काम गरेको छ र उनीहरूले नेपाललाई पनि प्राथमिकतामा राखेको र हाम्रो सरकारले पनि यसमा चाहिँ तत्परता देखाइराखेको देखिँदाखेरि यो चाहिँ खुसीको कुरा हो। र अझ यसलाई चाहिँ अझ यसलाई अझ गति दिनुपर्छ, किनेर ल्याउने कुराहरू होस्, त्यसको लागि पनि जस्तो अनुदानमा आउने कुरा मात्रै होइन कि थप किनेर ल्याउने र बढीभन्दा बढी यसमा जसलाई अत्यावश्यक छ तिनीहरूलाई दिँदै जानुपर्छ र रोगबाट चाहिँ मुलुकलाई मुक्त गराउनुपर्छ।
अब सरकारले कोरोना कालमा पनि फ्रन्ट लाइनमा भनेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेर एउटा रिकग्नाइज गरेको थियो। त्यति बेला त्यो तिनै निकायले काम गरे हो। हुन त अब कोरोना सङ्क्रमणको बेला पब्लिकले पनि आफ्नो जिम्मेवारी निर्वाह गरे हो, घरभित्र बस्दिएर सबैको आफ्नै योगदान छ। त्यसमध्ये पनि जुन त्यो कालमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेको थियो, त्यो खोपको बेला पनि स्वास्थ्यकर्मीलाई दिइसकेपछि जो सञ्चारकर्मीलाई पनि खोप दिनुपर्छ भन्ने सरकारले अवधारणा ल्यायो। त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, किन सञ्चारकर्मीले पनि यो सूचना प्रवाहमा यो महामारीको बेला रात दिन नभनी खटेका थिए, त्यो सूचना प्रवाह गरेका थिए। त्यो भएर सरकारले राम्रो एउटा इनिसिएसन लिएको छ। यसलाई चाहिँ अब एउटा विरोधको रूपमा भन्दा पनि अब यो खोप सबै पत्रकार साथीहरूले लिनु जरुरी छ जस्तो मलाई लाग्छ।
अलिकति मन्त्रालयका अधिकारीहरूसँग पनि सोद्धाखेरि उनीहरूले के भन्यो भने अहिले जुन खालको चाहिँ 5 लाखभन्दा बढी वृद्ध वृद्धको जनसङ्ख्या छ, हामीसँग उपलब्ध खोपको त सङ्ख्या अलि कम छ, त्यस कारणले अहिले फ्रन्ट लाइनरमा काम गर्ने पत्रकारहरूलाई चाहिँ प्राथमिकतामा राखौँ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारलाई राखेको हो भनेर स्वास्थ्य अधिकारीको भनाइ छ। स्वाभाविक रूपमा अझ त्यसमाथि पनि स्वास्थ्य पत्रकारिता गर्ने अहिले त धेरै साथीहरूको बिट नै स्वास्थ्य भएको छ। कोरोना, अस्पताल सबै रिपोर्टिङहरू गइरहनु पर्छ, स्वास्थ्यकर्मी भेटिरहनु पर्छ, होइन, भिडभाडमा गइरहनु पर्ने पेसाको मान्छे भएकोले पनि पत्रकारलाई प्राथमिकतामा राख्नु यो राम्रो निर्णय हो। अब अरूलाई पनि बिस्तारै सरकारले मलाई लाग्छ खरिद प्रक्रिया पनि अगाडि बढाइराखेको छ, त्यस कारणले सरकारले अरूलाई पनि प्राथमिकता राखेर जतिसक्दो चाँडै जो मान्छे खोप लिन चाहन्छ उनीहरूलाई खोप दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ।
आज लगाएको यो दोस्रो चरणको खोपमा पत्रकारहरूलाई पनि चान्स दिएकोमा नेपाल सरकारलाई धन्यवाद छ। र यो हामी फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। र अब यो खोप सबैभन्दा अब सबै नेपाली जनताले चाँडैभन्दा चाँडै सबैले लगाउनु पाओस् भन्ने शुभकामना छ।
पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध वृद्धा उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको छ। सोमबार नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको छैठौं स्मृति दिवसको अवसरमा सुशील कोइराला सोसलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको सङ्कटमा संविधान विषयक विचार गोष्ठीमा बोल्दै महामन्त्री कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको हो। नेपाली काङ्ग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जानु नहुने उहाँको भनाइ छ। संयुक्त आन्दोलनमा गए काङ्ग्रेसलाई घाटा हुने उहाँले बताउनुभयो। महामन्त्री कोइरालाले आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सके काङ्ग्रेसको भविष्य उज्जवल रहेको उहाँले बताउनुभयो।
हामी संयुक्त गएको छौँ, घाटा काङ्ग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। मैले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भनेको। तसर्थ बीपी कोइरालाले भनेका कुराहरू अत्यन्त साह्रो महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हामीले आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य म अत्यन्त उज्जवल देख्दैछु। तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताउनुभयो। संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने उहाँको भनाइ छ। अहिले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएर संविधानलाई कमजोर बनाउन नहुने बताउनुभयो। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाको निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राख्नुभयो।
त्यसैले यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शशाङ्कजी हामीले राखिसक्यौँ, कमसेकम धर्मनिरपेक्षताको पनि रक्षा गरौँ।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले अहिलेको समस्याको मुख्य जड प्रधानमन्त्री ओलीको मानसिकता रहेको बताउनुभयो। ओलीलाई जनताले संसद, संविधान र कानूनको अधीनमा बसेर शासन गर्न चुनाव जिताएर पठाएको भए पनि कानून, संविधान, अदालत केही नमान्ने प्रवृत्ति ओलीमा रहेको उहाँको भनाइ छ।
सबै तर्कको एउटा के भन्दाखेरि घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले गएर आयो नि त। आजको दिनको समस्याको जड ओली हुन्, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो के भन्दाखेरि सबै चिज।
नेता रिजालले संसद विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली काङ्ग्रेस नलाग्ने पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको वकालत गरेकाले प्रधानमन्त्री केपी ओली इतिहासमै कलङ्कित बनेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनको प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन पनि आह्वान गर्नुभयो। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको सङ्घर्षमा उत्रेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क गर्नुभयो।
केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, सङ्घीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ, त्यस कारण हामीले लडाइँ जित्यौँ। अब उहाँले एकपछि अर्को हार्नु बाहेक उहाँसँग विकल्प छैन। हामी चाहिँ दह्रोसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ।
अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चोइटिएको समूहको संज्ञा दिँदै ओली बा समूह खोल्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यताबाट समेत बर्खास्त गरिसकेकाले उहाँको नेकपासँग कुनै सम्बन्ध नभएको दावी गर्नुभयो।
चोइटिएको समूह पार्टीको मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौँ। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने, नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले भने हुन्छ। ओलीबा समूह खोलिदिए सबभन्दा राम्रो। ओलीबा समूह भनेपछि ओलीबा मन पराउनेहरू त्यहीँ जान्छ।
अहिलेको सङ्घर्ष लोकतन्त्र, गणतन्त्र र संविधान कमजोर बनाउने र जोगाउने बीचको सङ्घर्ष भएकाले जसरी पनि आफूहरूले जित्नै पर्ने भन्दै उहाँले लोकतन्त्र र संविधान रक्षाको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। शिक्षकले विचार निर्माण र प्रवाहमा निकै ठूलो भूमिका खेल्ने भएकाले संविधान रक्षा गरी प्राप्त उपलब्धि जोगाउने बाटोमा विचार निर्माण गर्न पनि उहाँले आग्रह गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य शक्ति बस्नेतले प्रधानमन्त्री ओलीले राजनैतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार पार्दै गइरहेको बताउनु भएको छ। सोमबार शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेश काठमाडौँले आयोजना गरेको विरोध र्याली तथा कोण सभामा बोल्दै नेता बस्नेतले प्रधानमन्त्री ओलीको कदमले सङ्घीयता, गणतन्त्र र समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार तथा धर्मनिरपेक्षताको अधिकार जोखिममा परेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यी सबै राजनैतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार गर्दै गइरहेको उहाँको भनाइ छ।
अब केपी ओलीजीको यो अभियानले नेपालमा सङ्घीयता खतरामा पर्यो, नेपालमा गणतन्त्र खतरामा पर्दैछ, नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार जोखिममा पर्दैछ, धर्मनिरपेक्षताको अधिकार जोखिममा पर्दैछ। हो, यी सबै जोखिममा पर्दै गइराखेका छन्। यी सबैलाई समाप्त गर्ने एउटा बाटो तयार गरिँदै गइरहेको छ।
नेता बस्नेतले प्रधानमन्त्री ओलीले संसद विघटन, संवैधानिक आयोगमा गरिएको नियुक्ति लगायतलाई हेर्दा सामान्य मूल्य मान्यतालाई पनि सम्मान नगरेको बताउनुभयो। ओलीको जनविरोधी कदमका विरुद्ध सशक्त ढङ्गले प्रतिवाद गर्नुपर्ने आवश्यकता पैदा भएको उहाँको भनाइ छ। बाहिर गएको राजनैतिक प्रणालीलाई मूलधारमा ल्याउनु पर्ने आजको पहिलो प्राथमिकता भएको उहाँले बताउनुभयो।
संसद पुनर्स्थापना पहिलो प्राथमिकतामा रहेको नेता बस्नेतले बताउनुभयो। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउँदा साना किसानलाई मर्का नपर्ने गरी भित्र्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशभित्रका साना किसानलाई मर्का पर्ने भएकाले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्राउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउनुभयो। सरकारवालाको छलफल बिना एकाएक विदेशी लगानी भित्राउँदा नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने उहाँको भनाइ छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने उहाँले बताउनुभयो।
यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, को कोलाई असर पार्छ, त्यो बिच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ र यसमा छलफल गरौँ। होला त्यहाँ निर्देशिकाबाट हामी गर्छौँ भन्ने कुरा हो, तर निर्देशिकामा किन हामी ऐनमै किन हुनुपर्छ, व्यवस्था हुनुपर्छ भने निर्देशिका त एउटा मन्त्री परिषदले भोलि चेन्ज गर्न सक्ने अवस्था रहन्छ। यसलाई यस्तो संवेदनशीललाई चाहिँ संवेदनशील कुरामा ऐनबाटै सम्बोधन हुनु जरुरी छ भन्ने हामी कुरा राख्न चाहन्छौँ।
यस्तै डेरी उद्योग सङ्घका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्र्याउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताउनुभयो। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ।
हामीलाई एउटा प्रेडिक्टेबिलिटी हुने अवस्था दिनुहोस्। विदेशी लगानी चाहिन्छ चाहिँदैन त्यो अर्को उद्देश्य, हामी चाहिँदैन भन्दै भन्दैनौँ, चाहिन्छ, के केमा चाहिन्छ, बसौँ, स्टेक होल्डरसँग छलफल गरौँ, तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ तोडमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो यो समितिलाई यो पार्टमा हो। र कृषिमा वैदेशिक लगानीको कुरा गर्दाखेरि तिनवटा चिज हो वर्ल्ड वाइड। एउटा ह्युमन रिसोर्सको कुरा, मैले कृषिमा भएको हामी 65% जति जनता हाम्रो कृषिमा छ त्यसलाई जब हामी यान्त्रिकरण गर्छौँ, पिपुल त कृषिबाट निस्किन्छ, त्यसको लागि अल्टरनेट व्यवस्था के छ, रोजगारीको व्यवस्था के छ। अर्को सेकेन्ड जमिन, तेस्रो फुड सेक्युरिटी। यो विषयमा कुरा गर्नुपर्ने जरुरी छ, यसमा ठुलो बहस हुनु जरुरी छ। हामीले कृषिमा सँग सम्बन्धित सबै उद्योगीले हामीले कन्ट्र्याक्ट फार्मिङ मागेको आज 15 वर्ष भयो, 15 वर्षदेखि मागिरहेको छौँ उहाँहरूलाई। उहाँले के भनेर दिनुभएको छ भने यी तिनवटा कुरा, ह्युमन रिसोर्स के हुन्छ, जमिन के हुन्छ, फुड सेक्युरिटी के हुन्छ, यो ठुलो व्यापारिक होल्डिङमा जान सक्छ जम्मै भन्ने कुरा छ।
डेरी उद्योग सङ्घका महासचिव प्रहलाद दाहालले राज्यले पहिले नेपालका किसानलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने बताउनुहुन्छ। त्यसपछि मात्रै विदेशी लगानी भित्र्याउनु पर्ने उहाँको धारणा छ।
पहिला चाहिँ राज्यले सबैतिरबाट सब्सिडी दिएर, अरू कुरा दिएर, सबै कुरा दिएर यहाँको उद्योग, यहाँका किसानहरूलाई चाहिँ पहिला प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्यो। त्यसपछि बल्ल चाहिँ विदेशी लगानीको बारेमा हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। र अर्को कुरा, अब विदेशी लगानी आउँदाखेरि तपाईँहरू किन डराउनु भयो भन्ने क्वेसन पनि पटक पटक हामीलाई धेरै ठाउँबाट आएका छन् र हामी डराएको होइन। यो जति 30 अर्ब डेरीमा लगानी भएको छ होइन, 30 लाख चाहिँ यहाँका के 6 लाखभन्दा बढी कृषक परिवारहरू प्रत्यक्ष चाहिँ त्यसमा रोजगार हुनुहुन्छ। हाम्रो 30,000 भन्दा बढी चाहिँ उद्योग स्तरमा रोजगार पाएका छन्। ती सबै त निजी सेक्टरले नै दिएको हो नि त है। आज सरकारले चाहिँ लगानी बिनाको पार्टनर बन्ने भन्दा बाँकी कामहरू त केही पनि गरेको छैन नि। निजी उद्योगीहरूले केही पनि अहिलेसम्म सरल नीति भन्दा बाँकी अरू कुराहरू त केही पनि खोजेको छैन नि त होइन। यतातिर चाहिँ यहाँ प्रोत्साहन गरेर हामीले यहाँ चाहिँ लगानी बढाउनको लागि नगएर ल राष्ट्रिय लगानी सम्मेलन गरौँ होइन, यहाँका उद्योगी किसानीहरू, यहाँका अरू उद्योगीहरूले ल लगानी गर्न चाहेनन्, त्यसपछि लगानी पनि आएन, देशलाई आवश्यक हो, यहाँ हामीलाई पुगेको छैन भनेर हामीले सबै कुरा गर्ने र आएन भने त्यसपछि त हामी पनि यही देशको नागरिक हो नि त। यो देशको राम्रो हुँदाखेरि त हामीलाई पनि राम्रो हुने हो नि त। त्यस कारणले हामी यसबाट टाढा होइनौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूलो उद्योगमा भित्र्याउन लागि बताउनुहुन्छ। 50 करोडभन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्र भित्र्याइने उहाँले बताउनुभयो। विदेशी लगानीले साना उद्योगी व्यवसायीलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको उहाँले बताउनुभयो।
यहाँको साना उद्योगमा आओस् भनेर अहिले जसरी साना उद्योगमा खोलिएको थियो 2049 सालमा, साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ नि ठुला उद्योगमा मात्रै, जुन चाहिँ नि 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर, अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको, साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ नि एउटा मान्यता चाहिँ हो, त्यो हिसाबमा चाहिँ नि गरिएको छ। एउटा बाटो चाहिँ त्यो नै हो।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले कृषि तथा पशुपन्छी क्षेत्रको विकासमा नीति तथा कानुन बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताउनुहुन्छ। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्राउने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने उहाँको भनाइ छ।
आफैले उत्पादन गर्नुपर्ने, प्रारम्भिक उत्पादन पनि आफैले गर्नुपर्ने, अनि त्यसपछि ठुलो उद्योग चाहिँ ठुलो स्तरको हुने र त्यो 75% अनिवार्य रूपमा निकासी गर्ने भन्ने विषयले चाहिँ नि मलाई लाग्छ त्यति धेरै चिन्ता मान्न पर्ने अवस्था चाहिँ नि नहोला भन्ने हाम्रो सोच छ। र अब थ्योरिटिकल्ली के पनि हो भने यो हामी मूल्य श्रृङ्खला भन्छौँ, भेल्यु चेन होइन, उत्पादनका विभिन्न चरण हुँदै प्रोसेसिङको एउटा तहमा गएर उपभोक्तासम्म पुग्छ भन्ने विषय चाहिँ नि त्यो भेल्यु चेन अथवा मूल्य श्रृङ्खलासित जोडिएको विषय हुनाले हामीलाई प्र्याक्टिस घरमा पनि प्र्याक्टिस छ, हामी स्वदेशमा पनि प्र्याक्टिसमै छौँ। आफूले चाहिँ नि लगानी लगाउन सक्दासम्म होइन, हामी चाहिँ नि घरमा पनि ऋण खोज्न चाहिने होइन, साहु कहाँ पैसा खोज्न, म चाहिँ गुल्मीको मान्छे, हामी पैसा पुगेन भने होइन मुखिया जिम्बाल कहाँ पैसा माग्न जान्थ्यौँ, नजाने चलन हुन्छ र अहिले ब्याङ्कमा जाने चलन छ, ब्याङ्कमा पनि नजाने चलन हुन्छ। त्यसकारण हामीले ध्यान दिनुपर्ने कुरा के मात्रै हो भने हामी यदि गभर्मेन्ट अफ नेपाल अथवा यहाँको प्राइभेट सेक्टर आफै लगानी लगाएर हामीले चाहे जस्तो अघि भने जस्तो सेल्फ सफिसियन्सीमा पनि हामी चाहिँ हुन सक्छौँ र भोलि विदेश निकासी पनि गर्न सक्ने क्षमता हामीसित छ भने त्यो लगानी भित्रको बाहिरको बाहिरी लगानी नभित्र्याउने सिद्धान्त ग्लोबल्ली चाहिँ नि एडप्ट भएको विषय हो।
अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने उहाँले बताउनुभयो।
सावित्रा भण्डारी एक्लैले टोलीका लागि 8 गोल गर्दा विभागीय टोली एपीएफले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा चौदण्डीगढी नगरपालिकामाथि 14-0 को फराकिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा जारी लिगमा कमजोर देखिएको चौदण्डीगढीमाथि एपीएफले गोलको वर्षा गरेको हो। फराकिलो जित निकालेको एपीएफले राष्ट्रिय महिला लिगमा आफ्नो अपराजित यात्रालाई कायम नै राखेको छ। फराकिलो जित निकाल्दा सावित्रा बाहेक अनिता बस्नेत र अनिता केसीले समान 2-2 गोल गर्दा अनु लामा र रबिना लामाले 1-1 गोल गरिन्। पहिलो हाफमा 7 गोल गरेको एपीएफले दोस्रो हाफमा पनि 7 गोल थपेर फराकिलो जित निकालेको हो। 7 खेलबाट स्पष्ट जित निकालेको एपीएफ शीर्ष स्थानमा यथावत छ। एपीएफले 7 खेलमा 21 अङ्क जोडेको हो। एपीएफ लिगमा अपराजित रहने एक्लो टिम हो। पराजित चौदण्डीगढीले लगातार 7औं हार बेहोरेको छ। तालिकामा खाता खोल्न नसकेको चौदण्डीगढी अङ्कविहीन रहँदै पुछारमा छ। चौदण्डीगढीले खेलेको खेलमा कुल 86 गोल खाँदा 1 गोल गरेको छ। विपक्षीको पोस्टमा 57 गोल गरेको एपीएफले हालसम्म 1 गोल पनि खाएको छैन। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो satellite television national gold television. नमस्ते।